अग्निप्रसाद सापकोटा। प्रतिनिधि सभाको सभामुखका लागि प्रस्तावित अग्निप्रसाद सापकोटा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य हुन्। प्रतिनिधि सभामा नेकपाको बहुमत रहेकाले सापकोटा सभामुखमा निर्वाचित हुने निश्चित छ। 2074 साल मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित सापकोटाले 41 वर्षअघि राजनीतिक यात्रा सुरु गरेका थिए। धेरैले अग्नि सरका रूपमा चिन्ने र जान्ने गरेका सापकोटा नेकपाभित्र सादगी र इमान्दार नेताका रूपमा परिचित छन्। लामो समय शिक्षक र प्रधानाध्यापकका रूपमा सेवा गरेका कारण पनि उनलाई जिल्लावासीहरूले अग्नि सरको नाम दिएका हुन्। विक्रम सम्वत 2014 साल फागुन 24 गते सिन्धुपाल्चोक कुभिन्डेमा जन्मिएका सापकोटाले त्रिभुवन विश्वविद्यालयबाट स्नातकसम्मको अध्ययन गरेका छन्। 2035 सालमा नेकपा चौथो महाधिवेशन भन्ने पार्टीमा संलग्न हुँदै राजनीतिमा लागेका सापकोटा 2064 चैतमा भएको पहिलो संविधान सभाको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। विक्रम सम्वत 2068 सालमा उनले सूचना तथा सञ्चार मन्त्रीको जिम्मेवारी पनि सम्हाले। 2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनमा पनि उनी सिन्धुपाल्चोकको क्षेत्र नम्बर 2बाटै संविधान सभामा निर्वाचित भए। तत्कालीन नेकपा माओवादीले अपत्यारिलो हार बेहोरेको दोस्रो संविधान सभा निर्वाचनमा बागमती अञ्चलबाट उनी मात्र निर्वाचित भएका थिए। सापकोटाले 2073 सालमा वन तथा भू संरक्षण मन्त्रीको समेत जिम्मेवारी सम्हाले। उनी 2074 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट निर्वाचित भए। 2035 सालदेखि राजनीतिमा लागे पनि सापकोटाको सक्रियता 2048 सालदेखि बढेको हो। विक्रम सम्वत 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको केन्द्रीय सदस्य हुँदै 2051 साल असोजमा नेकपा माओवादीका केन्द्रीय सदस्य भएका उनी 2052 साल माघ महिनादेखि भूमिगत भए। सापकोटालाई तत्कालीन नेकपा माओवादीले सरकारसँग वार्ता गर्न 2058 सालमा गठित वार्ता टोलीको सदस्य बनायो। उनी तत्कालीन एकीकृत नेकपा माओवादीको हेटौँडा महाधिवेशनबाट पोलिट ब्युरो सदस्य बने। उनले 2069 साउनदेखि एकीकृत नेकपा माओवादीको स्थायी कमिटी सदस्य तथा पार्टीको केन्द्रीय प्रवक्ताको भूमिका निर्वाह गरे। पार्टी राजनीतिमा उनलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट मानिन्छ। द्वन्द्वकालीन मुद्दाका कारण सापकोटा बेला बेला विवादमा तानिने गरेका छन्। सापकोटा विरुद्धको द्वन्द्वकालीन मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। यसअघि 2068 साल वैशाखमा तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले सापकोटालाई सूचना तथा सञ्चार मन्त्रीमा नियुक्त गर्ने बेला पनि उनको नियुक्ति रोक्न माग गर्दै सर्वोच्चमा रिट परेको थियो। रिटमाथि सुनवाई गर्दै सर्वोच्चले त्यसबेला मन्त्रीमा नियुक्ति नरोक्न आदेश दियो। सत्तारूढ दलका दुई अध्यक्षबीच झण्डै एक महिना लामो शक्ति सङ्घर्षपछि सापकोटा सभामुखको उम्मेद्वार चयन भएका हुन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अल्पमतमा पर्ने भएपछि मात्रै सापकोटाका लागि सहमति जनाएका थिए। त्यसअघि प्रधानमन्त्री ओलीले आफू निकट सुभाष चन्द्र नेम्वाङलाई सभामुख बनाउने अडान लिँदै आएका थिए। पार्टीका अर्का अध्यक्ष प्रचण्डले सापकोटालाई सभामुख बनाउने अडान नछाडेपछि प्रधानमन्त्री ओली आफ्नो अडानबाट पछि हटे अनि जुट्यो सापकोटालाई सभामुख बनाउने सहमति। त्यसअघि सभामुख चयनमा दुई अध्यक्षबीच सङ्घर्ष चर्किँदा एक महिनादेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदै आएको थियो। हिउँदे अधिवेशनको पहिलो बैठक पुस 4 गते बसेपछि 3वटा बैठक सूचना टाँसेर स्थगित गरिएको थियो। सभामुखमा सहमति जुटेपछि उपसभामुखले राजीनामा दिएकी छन् भने सभामुख निर्वाचनको प्रक्रिया पनि सुरु भएको छ। संघीय संसद सचिवालयले सभामुखको निर्वाचन आगामी माघ 12 गतेका लागि तोकेको छ। प्रतिनिधि सभामा नेकपाको स्पष्ट बहुमत रहेकाले सापकोटा सभामुखमा निर्वाचित हुने पक्का पक्की छ। प्रतिनिधि सभाको सभामुखको रूपमा उनको कार्यकाल भने चुनौतीरहित हुने छैन।
आफू निकट व्यक्तिलाई सभामुख बनाउने नेकपाका दुई अध्यक्षको शक्ति सङ्घर्षको बीचबाट सभामुखमा प्रस्तावित भएका सापकोटाका लागि सरकार र पार्टीलाई संसदमा कसरी सन्तुलन गर्ने भन्ने निकै ठूलो चुनौती छ। एमसीसी सम्झौता सम्बन्धी प्रस्ताव यसैको एउटा गतिलो उदाहरण हो। तत्कालीन सभामुख कृष्णबहादुर महराले संसदमा पेश नगरेको एमसीसी सम्झौता सम्बन्धी प्रस्ताव अहिलेको अधिवेशनबाट पारित गर्ने सरकारको तयारी छ। एमसीसी सम्झौतामा नेकपा भित्रै गम्भीर मतभेद कायम छ। सत्तारूढ दल आफैभित्रको मतभेद र गुटबन्दी पनि सभामुखका लागि चुनौतीपूर्ण रहनेछ। संसदमा आफ्नो पार्टीको एकल बहुमत रहनु सभामुखका लागि प्लस पोइन्ट भए पनि प्रतिपक्षमा रहेका तीनवटा दल उनका लागि चुनौती हुनेछन्। सरकार गठनताका समर्थन जनाएका दुईवटै मधेसवादी दल प्रतिपक्षको बेन्चमा सरेका छन्। संविधान संशोधनका लागि सङ्घर्ष जारी राख्ने बताउँदै आएका मधेसवादी दलको संसदमा उपस्थिति कस्तो हुन्छ भन्ने कुरालाई पनि नजरअन्दाज गर्न सकिँदैन। प्रमुख प्रतिपक्षीको रूपमा रहेको नेपाली कङ्ग्रेस आफूमाथि लाग्दै आएको कमजोर प्रतिपक्षीको ट्याग हटाउने मनस्थितिमा छ। सरकारले संसदमा लगेका मिडिया काउन्सिल, सूचना प्रविधि तथा विशेष सेवा लगायतका विधेयकहरूमा भइरहेको विरोध पनि नयाँ सभामुखका लागि गम्भीर चुनौतीका विषय हुन्। यस्तो बेला सभामुखको रूपमा प्रतिपक्षीहरूको आवाजलाई स्पेस दिँदै पदीय जिम्मेवारी पूरा गर्ने दायित्व एकातिर छ भने अर्कातिर आफूलाई सभामुख बनाउने पार्टीको एजेन्डा र पार्टी नेतृत्वको कुरा मान्नुपर्ने बाध्यता छ। यस्तो दोहोरो जिम्मेवारी र बाध्यताबीच सापकोटाले सभामुखको भूमिका कसरी प्रदर्शन गर्लान्, त्यसका लागि माघ 12 गते सभामुखमा निर्वाचित भएपछि उनले सम्हाल्ने कार्यकाल पर्खनै पर्नेछ। केन्द्रबिन्दु अनलाइन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
सबैलाई धन्यवाद। हैन, अब यो सार्वभौम सत्ता सम्पन्न जननिर्वाचित सर्वोच्च संस्थाको ओज गरिमा र यसको मूल्य मान्यतालाई अझ उच्च पार्न म भगीरथ प्रयत्न गर्नेछु। अब बाँकी कुरा घोषणा भएपछि।
कता यताबाट।
बस्नु पर्ला होइन।
सचिव जी के पास कागजे नहीं है, दर्ता कहाँ करेंगे?
छेक्यो।
अलिक गर्दा नै गर्न लाग्थ्यो।
सर अगाडि सर यता।
अर्जुन सर अलिक हल्का पछाडि गइदिनु सर। अर्जुन सर।
अक्कल भन्नु म त।
कार्ड।
होइन।